वैदेशिक रोजगार अवसर र चुनौती निबन्ध। देश छाडेर रोजगारीका लागि विदेशिने प्रक्रियालाई वैदेशिक रोजगार भनिन्छ। नेपालको सन्दर्भमा वैदेशिक रोजगारी अवसरका ढोका खुलाउने माध्यम मात्र होइन, धेरै चुनौतीहरू बोकेको विषय पनि हो। विदेशमा काम गर्न पाउनु लाखौं नेपालीका लागि सुनौलो सपना जस्तै बनेको छ, तर त्यस सपना साकार पार्दा भोग्नुपर्ने दुःख कष्ट पनि थुप्रै छन्। प्रत्येक नेपालीले विदेशमा काम पाउने अवसर नपाउने हुन सक्छ। केही मुलुकहरूले आफ्ना नागरिकका लागि रोजगारी सुरक्षित गर्न विदेशी श्रमिकलाई प्राथमिकता नदिने गरेका छन्, तर केही विशेष खालका काममा स्वदेशमै आवश्यक जनशक्ति नहुँदा विदेशी कामदार ल्याउनै पर्ने बाध्यता पनि हुन्छ। यस्ता अवस्थामा अल्पविकसित राष्ट्रहरूले प्राय वैदेशिक श्रम शक्तिको सहारा लिनु परेको देखिन्छ। नेपालीहरूका लागि मुख्य वैदेशिक रोजगारी गन्तव्य मुलुकहरूमा Saudi Arab, Qatar, Malaysia, Korea, Japan, America, बेलायत, इजरायल, साइप्रस, हङकङ आदि पर्छन्। भारत त परम्परागत रोजगारी गन्तव्यको रूपमा विगतदेखि नै जोडिएको छ। इतिहासमा हेर्ने हो भने प्रथम विश्वयुद्धको समयदेखि नै नेपालीहरू ब्रिटिस सेनामा भर्ना हुँदै वैदेशिक रोजगारीतिर आकर्षित हुन थालेका थिए। तिब्बत पनि कुनै समय नेपालीहरूको लोकप्रिय गन्तव्य थियो। अहिले वैदेशिक गन्तव्यहरू थपिँदै गएका छन् र विदेशी नै जनशक्तिको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। देशमा पर्याप्त रोजगारीको अभाव, विदेशमा कामबाट प्राप्त हुने राम्रो पारिश्रमिक र आर्थिक उन्नतिको आशाले युवाहरू वैदेशिक रोजगारीतर्फ आकर्षित भएका छन्। पछिल्ला वर्षहरूमा हरेक वर्ष झन्डै 5 लाख भन्दा बढी नेपाली युवा विदेशिनु नेपालको श्रम बजारको यथार्थ हो। महिला कामदारहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा बढिरहेको छ। यसले वैदेशिक रोजगारी केवल व्यक्तिगत होइन, राष्ट्रिय अर्थतन्त्रको लागि समेत अवसरका रूपमा देखिएको छ। वैदेशिक रोजगारीले नेपालीहरूलाई थुप्रै अवसरहरू प्रदान गर्दछ। विदेशबाट कमाई पठाएर परिवारको जीवनस्तर सुधार्न सकिने, नयाँ सिप र प्रविधिको अनुभव प्राप्त गरेर स्वदेशमा प्रयोग गर्न सकिने, विदेशी मुद्राबाट देशको अर्थतन्त्र बलियो बनाउन सकिने, अन्तर्राष्ट्रिय अनुभवले चेतनाको विस्तार गराउने जस्ता सकारात्मक पक्षहरू प्रशस्त छन्। तर यस्ता अवसरसँगै चुनौतीहरू पनि उस्तै ठुला छन्। धेरैजसो नेपाली अदक्ष कामदारहरूका रूपमा जान्छन्, जसले गर्दा न्यून पारिश्रमिकमा कठिन र जोखिमयुक्त काम गर्न बाध्य हुन्छन्। दुर्घटनामा परेर घाइते वा मृत्युसम्म हुने, शारीरिक तथा मानसिक शोषणमा पर्नुपर्ने, भाषा तथा संस्कृति नबुझेर समस्यामा पर्ने जस्ता गम्भीर अवस्था देखिन्छन्। साथै लामो समयसम्म परिवारसँग टाढा रहँदा सम्बन्ध कमजोर हुने, पारिवारिक एकता विखण्डनमा पर्ने र सामाजिक मूल्य मान्यतामा असर पर्ने समस्याहरू पनि छन्। स्वदेशमा दक्ष श्रमशक्तिको अभाव पनि वैदेशिक रोजगारीकै असर हो। यी चुनौतीहरूको समाधान सम्भव छ। सरकारद्वारा वैदेशिक रोजगारलाई व्यवस्थित बनाउँदै कामदार पठाउने देशसँग स्पष्ट नीति तथा हित संरक्षण गर्ने सन्धि गर्नु आवश्यक छ। राजदूतावास तथा श्रम काउन्सिलिङ मार्फत वैदेशिक भूमिकामा रहेका नेपालीहरूलाई शीघ्र सहायता पुग्ने व्यवस्था गर्नुपर्छ। विदेश जानुअघि भाषा र सिपको प्रभावकारी तालिम दिइने हो भने कामदारहरू सुरक्षित र सक्षम रूपमा कार्य गर्न सक्छन्। यदि यस्ता कदमहरू चालिए भने वैदेशिक रोजगारी नेपालीहरूको लागि मात्र नभई राष्ट्रको समृद्धिका लागि पनि भरपर्दो आधार बन्न सक्छ। विदेशमा कमाएको पुँजी, अनुभव र ज्ञानलाई स्वदेशमै सदुपयोग गर्न सक्ने वातावरण तयार पार्नु आजको आवश्यकता हो। हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।